गाइस, तपाईँलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ म धेरै पछि आएको छु फेरि पनि तपाईँहरूको सामु। अनि आज पनि म हेटौँडा बाहिर नै छु, केही कामले गर्दा हेटौँडा बाहिर आएको छु, अनि त्यही भएर हो। अनि म अहिले आफ्नो डान्समा पनि टाइम दिन पाएन, अनि यता के अरे हाम्रो रियाक्सन भिडियोमा पनि टाइम दिन पाएन। अनि आज चाहिँ म दुर्गेश थापाको दुश्मन हेरेको हेरै भन्ने गीत आएको रहेछ। अब दुर्गेश थापा कतिका पपुलर छ, के कारणले पपुलर छ भनेर सबैलाई थाहा नै छ। उहाँ एउटा सिङ्गर हो, त्यो पनि क्राउडलाई उफार्छ कि उहाँको गीत राम्रो होस् कि नराम्रो होस् तर क्राउडलाई चाहिँ एकदमै उफार्छ, त्यस्तो गीत गाउनुहुन्छ। अनि हेरौँ, नयाँ भिडियो रहेछ, नयाँ गीत रहेछ, अब के हुँदो रहेछ हेरौँ है त। तपाईँहरू म हेरौँ है सँगै मिलेर। 3 2 1 स्टार्ट।
के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ
प्रियङ्का कार्की पनि हुनुहुँदो अनि कविता नेपाली हो कि समथिङ के हो, कविता नेपाली नै। अनि उहाँ पनि हुनुहुन्छ, उहाँ दुवैजना डान्सरै हो। उहाँहरूको अब डान्स कस्तो हुन्छ भने हेरौँ है त। डान्स पनि खत्रै गर्छ मलाई थाहा।
तिमी बिहानीको घाम। के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम। कता
दुर्गेश थापाले पनि डान्स गरिरहनु भएको कि अचम्म लागिरहेको, उहाँले डान्सर पनि बन्ने भयो उहाँ चाहिँ। अब
हिँडेको बिजुली बालेर, हट भएर पट भएर ब्युटी भएर तिमी क्युटी भएर, हामी हेरेको हेरै, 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 हामी हेरेको हेरै।
बवाल बवाल। ओ ओ
यतै हिँडेको केलाई चाहियो नाम, नाम भन्दा नि ठुलो हुँदो रहेछ दाम।
त्यो पैसा यसरी एकअर्कालाई त्यो लिएको थियो नि टोकेर, त्यो सिन एकचोटि कहाँ इन्टरभ्यूमा नि गराएर छ नि, एकदम भाइरल भएको थियो कि। अब मान्छे ट्रोलरहरूले ट्रोल पाउन गर्न पाएपछि त अब त्यही त हो नि, मलाई पनि ट्रोल गरे हुन्थ्यो।
यतै हिँडेको केलाई चाहियो नाम, नाम भन्दा नि ठुलो हुँदो रहेछ दाम। बजार हिँडेको हो बिजुली बालेर, हट
तर प्रियङ्का कार्की पहिलाभन्दा खत्रै मोटा है, अचम्म लागिसक्यो। अलि मेन्टेन गर्नु न हजुर।
भएर पट भएर ब्युटी भएर हामी क्युटी भएर, केटो हेरेको हेरे, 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 केटो हेरेको हेरे।
आहा, नेपालमा डलर चलिरह्यो पैसा। अब्बु त्यो उल्टी हानेर चाहिँ लास्टमा इन्ट्रीमा त्यस्तो दुर्गेश थापा हो क्या, त्यो थाहा उल्टी हान्ने अर्कै हो। हजुर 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 हजुर।
आज भोलि दुर्गेशको
एक्सन स्टार हामीले पाइसक्यो है, नयाँ एक्सन स्टार हामीलाई थाहा छैन अब को हो, तपाईँले चिन्नु भइसक्यो होला।
गीत फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ।
के हो पल्सालाई टार्गेट हाने क्या
आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ। खर्च भएर यहाँ चर्चा भएको छ, म पैसा उडाउँदै खर्च भएर भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ।
है।
खर्च भएर यहाँ चर्चा भएको छ, म पैसा उडाउँदै म गाडी गुडाउँदै
म त ह्यान्डसम भएर भनेर सुनिरहेको मैले त खर्च भएर भने कि के भने बुझिनँ।
म धुलो उडाउँदै, मेरो यस्तै छ पारा, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको
नाङ्गै लहार्छ त के हो यार।
हेरै, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै।
आयो।
हिँडेको।
कविता नेपाली आउनु भइसकेको छ। अनि उहाँको डान्स त अब थाहा नै छ तपाईँहरूलाई कस्तो छ भनेर होइन। आज मेरो कपाल चाहिँ दारी लाम लाम भयो क्या हो।
मैले छैन चिनेको, तिमी को हो, तिमी को हो? कट्टा सट्टा फालिदिएर पिस्तोल किनिदिएको, ओइ कट्टा सट्टा फालिदिएर पिस्तोल किनिदिएको। तिमी को हो, तिमी को हो? ओइ यस्तै यस्तै ल्याङ भएर पिस्तोल किनिदिएको, मैले यस्तै यस्तै ल्याङ भएर पिस्तोल किनिदिएको।
अबि अबि
अब यही गीतलाई आनन्द कार्कीको आवाजबाट।
आनन्द कार्की भनेको
भाइको दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे।
ए आनन्द कार्की
भाइको दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे। भाइको दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे। भाइको दुश्मन छ धेरै, दुश्मन हेरे।
यो डिस नै हान्यो थाहा छ, ऱ्यापमा डिस हान्थ्यो मान्छेले। अहिले यो अब यो यस्तो गाउनेलाई के भन्छ थाहा छैन मलाई, तर अहिले त ऱ्यापबाट डिस भन्दा पनि अब दुर्गेश थापाले आफ्नो स्टाइलमा डिस हाने जस्तो लाग्यो मलाई। पल्सालाई त्यस्तो हान्नु होला।
दोस्त कि दुश्मन।
दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै। हाम्रो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै। दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै।
आज भोलि दुर्गेशको गीत फिल्मतिर।
ल यति नै रहेछ आज मेरो भिडियोको क्वालिटीमा अलिकति नराम्रो आउन सक्छ, तपाईँहरू अब यस्तो कुरालाई एक्सेप्ट गर्न नि सिक्नु होला, किनभने आज लाइट छैन, होटेलमा लाइटै पुगेन मलाई होइन। अनि त्यही हो, आज दुर्गेश थापाले डिस चाहिँ हानेको हो, मैले बुझिसकेँ कसलाई हाने, अब तपाईँहरू आफै बुझ्नु। गीतको तारिफ गर्दिनँ किनकि गीत त्यति खासै राम्रो लाग्दैन मलाई, त्यो पनि दुर्गेश थापाको गीत। अनि यो गीत चाहिँ अलिकति नाच्ने खालको छ, क्याची टाइपको गीतै हो। तर भनौँ नि दुर्गेश थापाले गीत लिरिक्सहरू नराम्रो भयो, नराम्रो त के भन्ने, जस अचकल्टो टाइपको हुँदाखेरि पनि मान्छेहरूले क्राउडमा नाच्छ के, त्यस्तो खालको गीत गाउँछ के। त्यो चाहिँ अब हामीले चाहिँ त्यो भोकल यस्तो खतरा, उहाँको स्टाइल यस्तो खतरा भन्दा पनि उहाँले जनतालाई इन्टरटेनमेन्ट कसरी गर्छ त्यो सबैलाई थाहा छ कि। त्यो गीत उहाँले गाउँदाखेरि ननाचेको मान्छे कोही पनि हुँदैन कि। अनि त्यो पनि हो। तर आज चाहिँ डिस हाने जस्तो फिल भयो मलाई चाहिँ यो गीतबाट। अनि प्रियङ्का कार्कीको डान्स पनि खत्रै छ, ज्यान मोटो भए पनि होइन। अनि उहाँ कविता नेपालीको डान्स पनि राम्रै हो, खत्रै गर्नुहुन्छ उहाँले पनि। अनि त्यही हो, अब यो गीत ट्रेन्डिङमा गइसकेको रहेछ, मेरो भिडियोलाई पनि ट्रेन्डिङमा गरिदिनु न तपाईँहरूले। ल आजबाट चाहिँ भिडियोको एम छ मेरो जम्मा 50 लाइक मात्र मैले आशा गरेको छु तपाईँहरू माथिबाट। त्यो 50 लाइक भयो भने पुरा गरिदिनु। अनि त्यसपछि अनि त्यति नै भन्दै तपाईँहरूकोबाट बिदा लिन चाहन्छु। हस्त नमस्ते, फेरि पनि भेटौँला है।